साँगुरीमाथि सिमले गाउँ रैथाने भन्ने बिउ छैन, बिउ मासी गए जिउ मासी जान्छ भन्ने कतिलाई थाहा छैन।
सदस्य श्री ध्रुवराज पौडेलज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक भाइ कृष्ण सन्तान। कोदो फापर जौकुवा अनि तरुल दिनका कति जात थिए। कोदो फापर जौकुवा अनि तरुल दिनका कति जात थिए। डोको ढाकर गुन्द्री स्याकुर ढिकी घट्टै पनि बिर्सिए। डोको ढाकर गुन्द्री स्याकुर ढिकी घट्टै पनि बिर्सिए। बाँझै छिन् धरती युवा पर हुँदा यस्तै छ हाम्रो गति। बाँझै छिन् धरती युवा पर हुँदा यस्तै छ हाम्रो गति। रैथाने जब मासियो अनि भयो नेपालकै दुर्गति। रैथाने जब मासियो अनि भयो नेपालकै दुर्गति। नमस्कार सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा। यस कार्यक्रमका सभापति रैथाने एग्री प्रोडक्ट्स नेपाल प्रालीका अध्यक्ष श्री तिलक ढकालज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका माननीय उपसभामुख अप्सरा चापागाईज्यू, विशेष अतिथि बागमती प्रदेश सभाका माननीय सांसद याङ्गिला शेर्पाज्यू, विशेष अतिथि बागमती प्रदेश सभाका माननीय सांसद प्रेमभक्त महर्जनज्यू, बुढा नीलकण्ठ नगरपालिकाका मेयर श्री मिठाराम अधिकारीज्यू, श्रीमान सचिवज्यू कृषि तथा पशुपन्छी विकास मन्त्रालय डाक्टर दीपक कुमार खरालज्यू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठज्यू, राष्ट्रिय जिन ब्याङ्कका प्रमुख नारका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशीज्यू, कृषि विभागका महानिर्देशक डाक्टर नरहरि घिमिरेज्यू, नेपाल डेरी एसोसिएसनका अध्यक्ष श्री प्रहलाद दाहालज्यू, नेपाल सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरणबाबु पुन्जी आउने भनेको सायद उहाँ आउनु भएको छैन, आउनुभएको भए कोही प्रतिनिधिहरू हुनुहुन्छ भने। त्यस्तै WWF नेपालका राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि कसैको प्रतिनिधित्व भए जस्तो लागेन। अतिथिज्यूहरूमा लिपु गाउँपालिकाका उपाध्यक्ष अस्मिता थापाज्यू, UNDP प्रतिनिधि विजय सिंहज्यू, SGP UNDP प्रमुख श्री विवेक धर शर्माज्यू र जिमी राई समाज सोलुका अध्यक्ष श्री यशबहादुर राईज्यू र यहाँ मैले नाम लेख्न छुट भए तापनि आफ्नो स्थानमा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले सम्बोधन गर्न सायद छुट्यो होला र यसलाई चाहिँ नि मेरो एउटा कमजोरी भनौँ अथवा यसलाई चाहिँ नि सामान्यतया कार्यक्रम सञ्चालनको चाहिँ नि कमजोरी भनी ठानेर यसलाई स्वीकार गरिदिनु होला। र सम्पूर्ण महानुभावहरूलाई म आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। र यो कार्यक्रम आज हामी जुन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, ठिक एक वर्ष भयो 2080 साउन 1 गतेका दिनबाट हामीले रैथाने कृषि हाट बजार कार्यक्रम सुरु गरेका हौँ। र यसका परिकल्पनाकारमध्ये हाम्रो यहाँ नामै लिनुपर्ने हुन्छ आदरणीय दाजु पर्यटनविद कृष्ण कुमार अर्यालज्यू, त्यस्तै अध्यक्ष हाम्रो तिलक ढकालज्यू लगायत विभिन्न साथीहरू मिलेर यो कार्यक्रमको एउटा परिकल्पना गरियो र यो कार्यक्रमले एक वर्ष पुरा गरेको छ। र यसको लागि यो कार्यक्रमको सुरुवात गर्ने रैथाने एग्री प्रोडक्ट्स प्राली नेपाललाई म धन्यवाद, शुभकामना र बधाई पनि भन्न चाहन्छु। र अब यो रैथाने कृषि उपजको बजार विदेशमा पनि के हुन्छ भने यो कृषि हाट बजार, एग्रिकल्चर मार्केटिङ यो बाहिर पनि चलन हो, हामीले पनि यसलाई सुरु गरेका हौँ। र यो कार्यक्रमलाई सिको गरेर उपत्यका बाहिर पनि धेरै ठाउँहरूमा कतिपय जिम्मेवार साथीहरूले चाहिँ नि यो कार्यक्रम सुरु गरिराख्नु भएको छ।
यसले क्रमशः आफ्नो चाहिँ स्पेस, आफ्नो पेस, आफ्नो गति अगाडि बढाइरहेको छ। र खालि हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले अरू थोक जतिसुकै विकास गरे तापनि यदि हामीले आफ्नो पन बिर्स्यौँ भने ठुलो विकास गरेपछि पनि त्यो पन प्राप्त गर्न गाह्रो हुन्छ, त्यसलाई रिभाइभ गराउन गाह्रो हुन्छ, होइन? एकचोटि हाम्रो सोरठी हरायो भने, एकचोटि हलो जुवा हरायो भने, एकचोटि हाम्रा बिउहरू रैथाने जातका बिउहरू हरायो भने त्यसलाई पुनः प्राप्त गर्न धेरै कठिन हुन्छ। यो कुरा राज्यका पनि जिम्मेवार आदरणीय महानुभावहरूले बुझिदिनु हुनेछ। र मलाई खुसी के पनि लागेको छ भने नेपाल सरकारको अहिलेको बजेटमा रैथाने कृषि भनेर नामै राखेर कतिपय ठाउँमा बजेटमा व्यवस्था भएको छ। यसको लागि नेपाल सरकारलाई हामी रैथानेका अभियन्ताहरू धन्यवाद पनि दिन चाहन्छौँ। र म धेरै लामो समय लिन्न, पुनः एकचोटि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ध्रुवराज पौडेलज्यूलाई, उहाँ आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यहाँबाट बिदा हुनुभयो। अब हामी यस रैथाने कृषि हाट बजारको प्रथम वार्षिकोत्सव समारोह उद्घाटन गरिदिनका लागि प्रमुख अतिथिबाट ओखलीमा धान कुटेर उपसभामुखबाट चाहिँ दियो बालेर र घन्टा डमरू जातो पिस्ने चाहिँ विशेष अतिथिज्यूहरूबाट अगाडि बढाई यो उद्घाटन समारोह उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्घाटन कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई। यो सँगसँगै रैथाने कृषि हाट बजारको छोटो भिडियो विमोचन कम्प्युटर बटन थिचेर उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अतिथिको आसन ग्रहणलाई जोड्दैछौँ। एफएनसिसिआईका पूर्व अध्यक्ष चन्दिराज ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रैथाने कृषि हाट बजार यस दरबार मार्गको एक वर्षमा भएका महत्त्वपूर्ण प्रगति तथा आगामी रणनीतिबारे संक्षिप्त जानकारी गराइदिनु हुनका लागि यस रैथाने हाट बजारका संयोजक रायबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाट बजार हाम्रो मौलिक चलन हो, एउटा अभ्यास हो। गाउँमा भनौँ, हाम्रो गाउँठाउँमा यो मौलिक अभ्यास गरिन्थ्यो, जहाँ हाम्रा बुवा आमाहरूले चाहे एक मुठा फर्सीको मुन्टा किन नहोस्, चाहे एउटा गट्टा, चाहे दुई पाथी चामल किन नहोस्, त्यो हाट बजारमा बिक्री गरेर आफ्नो गर्जो टार्ने गर्नुहुन्थ्यो। यो हाट बजार भनौँ, यो अभ्यास आर्थिक गतिविधि सञ्चालन गर्ने एउटा प्रमुख थलोको रूपमा लिइन्थ्यो। तर अहिले विभिन्न कारणले भनौँ यो लोप हुने अवस्थामा गइरहेको छ, जसले गर्दा हाम्रो रैथाने उत्पादनहरू पनि लोपोन्मुख अवस्थामा रहेका छन्। रैथाने एग्री प्रडक्ट्स नेपालले हाम्रा रैथाने प्रजातिका कृषि बालीहरू, हाम्रा मौलिक सिप ज्ञानमा आधारित प्रविधिहरू, हस्तकलाहरूको जगेर्ना गर्ने, प्रवर्धन गर्ने र बजारीकरण गर्ने सन्दर्भमा टेवा पुर्याउने हेतुले 2080 श्रावण 1 गते नेपालीहरूको चाड माघे साउने सग्राती, यो हाम्रो चाडको प्रारम्भ साउने सग्रातीको अवसर पारेर यही थलोमा हामीले रैथाने कृषि हाट बजारको शुभारम्भ गरेका थियौँ। ठिक आजकै दिन एक वर्ष पुरा गरेर हामी दोस्रो वर्षमा प्रवेश गरेका छौँ। यसै सिलसिलामा हामी प्रथम वार्षिकोत्सव मनाउन गइरहेका छौँ। मूलत रैथाने कृषि हाट बजारको उद्देश्य साना उत्पादक उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू जो बजारको पहुँचभन्दा टाढा हुनुहुन्छ, उहाँहरूले उत्पादन गरेका वस्तुहरूको जगेर्ना गर्ने, प्रवर्धन र बजारसँग जोड्ने यसको मूल उद्देश्य रहेको छ। यसै सिलसिलामा यस हाट बजारमा 55वटा जिल्ला, दूर दराजका जिल्लाहरू हुम्ला, जुम्ला, डोल्पा, सोलुखुम्बु लगायतका जिल्लाहरू गरेर 55वटा जिल्लाका उत्पादनहरू किसानहरूले यस थलोबाट बिक्री गर्ने अवसर पाउनुभएको छ। यो हाट बजार रैथाने कृषि एग्री प्रडक्ट्स नेपाल र ओरिन क्याफेको संयुक्त आयोजनामा सञ्चालित छ। यो हाट बजार सञ्चालन गर्नका निमित्त बजार व्यवस्थापन तथा अनुगमन समिति गठन गरिएको छ, जसको प्रत्यक्ष निगरानीमा यो हाट बजार सञ्चालन हुँदै आएको छ। यस हाट बजारको थलोलाई हामीले बहुआयामिक हिसाबले उपयोग गर्दै आएका छौँ। एक वर्षको गतिविधिहरूलाई फर्केर हेर्ने हो भने यहाँ रैथाने उत्पादनहरू, प्रविधिहरू, सिपहरूको जगेर्ना गर्ने, प्रवर्धन गर्ने र बजारीकरण गर्ने ध्येयका साथ सरकारी निकाय, प्रदेशसभाका सांसदहरू, सङ्घीय सांसद, गाउँपालिका, नगरपालिकाका प्रमुखहरू र सरकारी कर्मचारीहरू र किसानहरू लगायत सरोकारवालाहरूको सहभागितामा रैथाने जोगाउने, प्रवर्धन गर्ने सन्दर्भमा बेला बेला समय समयमा छलफल तथा अन्तर्क्रियाहरू सञ्चालन गरेका छौँ। यो छलफल र अन्तर्क्रियाको उद्देश्य थियो हाम्रो राज्यको नीतिहरूमा विशेष गरी कृषि र पर्यटन नीतिमा रैथाने उत्पादनहरूको संरक्षण र प्रवर्धनको विषयले प्राथमिकता पाओस् भन्ने रहेको थियो। यस्ता गतिविधिहरू यो वर्ष दिनभरिमा हामीले 14वटा आयोजना गरेका छौँ। त्यसै गरेर यहाँ हजुरहरूले अगाडि देख्न पनि सक्नुहुन्छ, हाम्रो मोही संस्कृति, हाम्रो मौलिक संस्कृति, ज्वाइँलाई पिँढीमा राखेर सासूले मोहीले स्वागत गर्ने हाम्रो जुन परम्परा थियो, यो बिस्तारै लोप हुँदै गयो। यो हाम्रो मौलिक संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। मोही हाम्रो राम्रो पेय पदार्थ हो, यसलाई अन्य पेय पदार्थले प्रतिस्थापन गर्न लाग्यो, यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले नेपाल डेरी एसोसिएसनको आर्थिक सहयोगमा यहाँ मही परम्परागत शैलीबाट मही तयार पारेर यहाँ पाल्नुहुने सम्पूर्णलाई निःशुल्क रूपमा खुवाउने व्यवस्था गरिएको छ। हाम्रा स्टलमा बस्ने, बिक्रीका लागि स्टलमा रहनुहुने उत्पादकहरूलाई प्रोत्साहन गर्नका निमित्त हामीले मासिक रूपमा एकजना उत्कृष्ट स्टलवाला व्यवस्थापकलाई समितिको मापदण्डको आधारमा उत्कृष्ट स्टल व्यवस्थापकको रूपमा पुरस्कृत गर्ने पनि हामीले गरेको छौँ। त्यसै गरी यहाँ पाल्नुहुने ग्राहकवर्गज्यूलाई पनि प्रोत्साहन गर्ने गरिकन हामीले साप्ताहिक चिट्ठा भनेर पनि व्यवस्था गरेका छौँ। त्यो चिट्ठामा यो स्टलमा जे जे कुराहरू बिक्रीमा राखिएका छन्, भाग्यशाली विजेताले त्यही सामग्रीहरू प्राप्त गर्नुहुनेछ। हामीले यसरी विभिन्न गतिविधिहरू सञ्चालन गर्दै एक वर्ष पुरा गरेका छौँ। अन्य धेरै गतिविधिहरू भएका छन्। हजुरहरूको हात हातमा हामीले प्रतिवेदन टक्र्याएका छौँ, हजुरले हेर्नु नै हुनेछ। र रैथाने यो कृषि हाट बजारको मुख्य उद्देश्य हामीले चाहेको चाहिँ यो खालको अभ्यासले हाम्रो उत्पादनहरू, हाम्रो मौलिक उत्पादनहरूले स्थान पाउँदो रहेछ, हामीले अनुभव गऱ्यौँ। यहाँ आउने ग्राहकहरूले हाम्रा उत्पादनहरूलाई, यहाँका उत्पादनहरूलाई रुचाइएको पाइयो। हामीसँग त्यो अझै पनि हाम्रो गाउँठाउँको उत्पादनको माया हुँदो रहेछ। हामी सहरमा बस्नेहरूलाई आफ्नो गाउँठाउँको उत्पादनको साह्रै माया हुँदो रहेछ। त्यो यो हाट बजारमा पाउनुभएको छ भन्ने उहाँहरूको भनाइबाट हामीले पाएका छौँ। र आगामी दिनमा हामीले विशेष गरिकन सरकारवाला र सरकारका तिनै तहका सरकार, सरकारवाला र किसानहरूसँग सहकार्य गरेर यो हाट बजारलाई निरन्तरता दिने र देशको विभिन्न ठाउँमा, मुख्य ठाउँहरूमा यसलाई विस्तार गर्दै लैजाने हाम्रो उद्देश्य रहेको छ। यो हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो भावी रणनीति पनि यही रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद रायबहादुर राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर यहाँहरू बिदाउनु भयो। अब शुभकामना मन्तव्य राखिदिनको लागि उपभोक्ताको तर्फबाट कृष्ण गिरीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण गिरीज्यू उपभोक्ताको तर्फबाट
यहाँ एउटा छानामुनि विभिन्न जिल्लाका रैथाने उत्पादनहरूले उत्पादन गरेका सामानहरू पाइन्छन्। सबै विक्रेताहरूसँग प्रत्यक्ष सम्पर्कमा आएर किन्न पाइन्छ। रैथाने हाट बजारमा विषादी रहित सामानहरू पाइन्छ। रैथाने व्यवस्थापन समितिले आफ्नो पहलमा एउटा हाट बजार सञ्चालन गर्न सक्छ भने हाम्रो सरकारले पनि ठाउँ ठाउँमा हाट बजार सञ्चालन गर्ने पहल गरोस्। यतिकैमा मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यहाँहरू बिदाउनु भयो। WWF नेपालका राष्ट्रिय प्रतिनिधि डाक्टर घनश्याम गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। यसमा यो रैथानेको त हाम्रो संरक्षणबाट काम गर्ने पूर्व कर्मचारीहरूबाट यो सञ्चालन भएको हुनाले योभन्दा सुखको कुरा के हुनसक्छ? पहिलो कुरा त्यो भयो। दोस्रो कुरा अब हामी के छौँ भने अब यो रैथाने जे जति उन्नतहरूको कुरा भइरहेको छ नि, त्यो उन्नतको जिनपुल भन्ने रैथाने हो। त्यो जिनपुल बचाउन सकेन भने भोलि गएर फुड सिक्युरिटीमा यसमा ठुलो असर गर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ यो रैथानेसँग तिनवटा कुरा बाँच्छ, एउटा संस्कार बाँच्छ, एउटा प्रकृति बाँच्छ, एउटा हाम्रो आफ्नै संस्कृति बाँच्छ। र त्यो तिनै कुराको अब सबैले केही पुगेपछि आइडेन्टिटी खोज्ने बेलामा आइडेन्टिटी हराइ नहरोस् भन्ने कुरा जीवित राख्ने भएको हुनाले यसलाई जीवित राखेकोमा रैथाने परिवारलाई विशेष धन्यवाद। अनि आज यस विशेष गरी नेतृत्व तहको सबैजना यहाँ आउनुभएको हुनाले यसलाई विशेष आज हाम्रो उपभोक्ताले पनि भनेर जानुभयो, सरकारबाट पनि विशेष पहल होस्, विशेष गरी रैथाने बिउ बचाउने, यसको प्रवर्धन, यसको विकासमा। अनि नार्को हाम्रो सरहरू आउनुभएछ, हामी नार्कसँग पनि काम गर्दैछौँ यसको लागि। र यसमा विशेष आज सुखको दिनमा शुभकामनाका साथ यसको उत्तरोत्तर प्रगति, हामी सधैँ यसमा सहभागी र सहयात्री हुनेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँबाट बिदा लिन्छु। नमस्कार।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यहाँहरू बिदा हुनुभयो। यसै गरी मन्तव्यकै क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म सम्पूर्ण यो रैथाने चाहिँ बाली विकासमा रैथाने कृषि प्रविधिमा चाहिँ काम गर्नुहुने सम्पूर्ण कृषकवर्गहरू, यसमा संलग्न हुनुहुने सम्पूर्ण जनसमुदायहरू, यसमा लाग्नुपर्ने एउटा सरकारी निकायहरू, पदाधिकारीहरू, जनप्रतिनिधि सम्पूर्णलाई मैले आज शुभकामना व्यक्त गर्न चाहन्छु। यो रैथाने आज बाली विकास अथवा रैथाने कृषिको कुरा गरिरहँदा मलाई तिनवटा चिजको कुरा चाहिँ अहिले याद आइरहेको छ। अहिले बोलीचालीको भाषामा हामीले के भन्ने गरेका छौँ भने रैथाने कृषि अथवा रैथाने बालीको संरक्षण एउटा कुरा गरिरहेको छ भने अर्कोतर्फ सँगसँगै यो सँगै जोडिएका जैविक कृषि भन्ने कुरो पनि आइरहेको छ। सायद यो जैविक कृषिसँग रैथाने कृषि चाहिँ कसरी जोडिन्छ, आगामी दिनमा त्यो जोडेर जानुपर्ने हो कि, मलाई आज त्यो विषय चाहिँ आज यो अभियानमा लागेका साथीहरूलाई त्यो म चाहिँ स्मरण गराउन चाहन्छु। त्यस्तै गरेर अहिले भर्खरै भर्खरै केही चाहिँ मन्त्रालयकै साथीहरू र केही बाहिरबाट पनि अहिले वैदिक कृषि भन्ने चाहिँ किसिमको पनि कुरो आएर अगाडि बढिरहेको छ। यो वैदिक कृषि, जैविक कृषि, वैदिक कृषि, जैविक कृषि र यो चाहिँ रैथाने कृषि भन्ने कुरालाई चाहिँ हामी एकीकृत बनाएर जान सक्ने कुरा के हो, त्यो कुरोमा पनि अब आगामी दिनमा यो अभियानमा लाग्नुभने साथीहरूले संयुक्त रूपमा लिएर जानुभयो भने कुनै एउटा यसले निकास पाउँछ अथवा प्रवर्धन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दछ। यो रैथाने कृषि बालीको संरक्षण, त्यसको प्रवर्धन गर्ने क्रममा अहिले नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नीतिगत व्यवस्था गरेर नै यो चाहिँ रैथाने बाली विकास गर्ने, प्रवर्धन गर्ने कुरामा आफ्नो नीतिगत स्पष्टता जारी गरिसकेको छ। र यसै क्रममा अहिले चाहिँ यस सङ्घीय मन्त्रालयबाट प्रदेश र स्थानीय तहहरूलाई सशर्त अनुदान मार्फत यो रैथाने बाली प्रजातिहरूको संरक्षण प्रवर्धन गर्नका लागि चाहिँ करिब 1 अर्ब जतिको चाहिँ बजेट विनियोजन गरेर प्रदेश र स्थानीय तहमा गइसकेको अवस्था पनि म यहाँ अवगत गराउन चाहन्छु। र यो रैथाने आज हाट बजारको कुरा गरिरहँदा हामी अहिले संवैधानिक व्यवस्था हेर्दा के देखियो भन्दाखेरि चाहिँ कृषिको मूलत संरक्षण, प्रवर्धन र विकास गर्ने कुराहरूको रूपमा हेर्दाखेरि प्रदेश र स्थानीय तहलाई बढी जिम्मेवारी दिएको छ भने सङ्घ सरकारले नीतिगत व्यवस्था, कानुनी व्यवस्था, राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय आयोजना जस्ता कुराहरूमा सङ्घ सरकारले हेर्नुपर्ने चाहिँ अवस्था देखिएको छ। म आजका दिनमा यस प्रदेश सरकारको तर्फबाट पनि आज मान्यज्यूहरू आज यहाँ हुनुहुन्छ र स्थानीय पालिकाको तर्फबाट पनि आज जनप्रतिनिधि र प्रमुखज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो स्थानीय स्तरमा हुने र प्रदेश स्तरमा हुने हाट बजारमा यो रैथाने बाली विकासको एउटा स्टल राखिदिने अथवा छुट्टै कुनै चाहिँ हाट बजारको व्यवस्था गरिदिन सक्ने अवस्था मैले देखेको छु। यसमा हामी सबै लाग्नलाई चाहिँ प्रेरित गर्नलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु सङ्घ सरकारबाट। अहिले यति हुँदाहुँदै पनि यो हाट बजारको व्यवस्था प्रदेश स्तरमा हुँदाहुँदै पनि सङ्घ सरकार मार्फत कालीमाटी लगायत अहिले देशभरि 11 ठाउँमा केन्द्रीय सरकार अथवा यो मन्त्रालयले नै केही चाहिँ हाम्रा बजारहरू राष्ट्रिय स्तरका बजारहरू व्यवस्था गर्छ। ती राष्ट्रिय स्तरका बजारहरूमा पनि आगामी दिनमा यो रैथाने चाहिँ प्रजातिहरूबाट उत्पादन भएका प्रोडक्टहरूलाई बिक्री वितरण गर्ने व्यवस्थाका लागि यहाँहरूले पहल गर्नुहुन र यसमा मन्त्रालयले सकारात्मक रूपमा चाहिँ स्थान दिएर अगाडि बढ्ने कुरामा म यहाँ अनुरोध गर्न चाहन्छु। र यसको अतिरिक्त यो अहिलेको रैथाने प्रजाति भनिरहँदा मान्छे यसमा आकर्षण किन हुन्छ भन्ने कुरोमा अलिकति ध्यान दिएर काम गर्नुपर्ने चाहिँ मलाई लाग्दछ। र यो अहिले विशेष गरेर यो वंश संरक्षण गर्ने कुरो, यो स्थानीयत्व संरक्षण गर्ने कुरोमा जोड दिन खोजेको। प्रविधिको कुरा गर्ने हो भने प्रविधिले यदि क्वालिटीमा, गुणको क्वालिटीमा, कुनै प्रोडक्टमा क्वालिटीमा फरक पर्दैन भने प्रविधि चाहिँ राम्रो खालको उन्नत प्रविधि लिएर आउन सकिन्छ। तर वंश संरक्षण गर्ने कुरो, स्थानीय प्रजाति संरक्षण गर्ने कुरो चाहिँ के हुन्छ भने अर्को प्रजाति लिएर आउनुभयो भने त्यसमा गुणमा फरक पार्छ। त्यसले गर्दाखेरि हाम्रो जोड चाहिँ स्थानीय बाली संरक्षण, रैथाने बाली संरक्षण र वंश संरक्षणमा नै हाम्रो जोड हो। र प्रत्येक एउटा प्रजाति यदि पृथ्वीबाट बालीको कुनै नष्ट भएर गयो भने हाम्रो शरीरको कुनै एउटा अङ्ग त्यो कमजोर भइसकेको हुन्छ। यति कुरा चाहिँ सायद त्यो हामीले अहिले अध्ययनले पनि अब प्रश्न पार्दै जान्छ। पृथ्वीमा कुनै एउटा चाहिँ हामी भर पर्ने बाली प्रजाति यदि वंश लोप भयो भने हाम्रो शरीरको एउटा अङ्गले त्यो कमजोर हुन्छ, काम गर्न छोडेको हुन्छ। त्यो कुरो पनि आगामी दिनमा यसलाई पनि फाइदाको रूपमा लिएर चाहिँ अगाडि जानुपर्ने अवस्था छ। र हाम्रा आज किन हामी रैथानेमा लाग्ने भन्ने कुरामा पनि प्रश्न हुनुपर्ने जरुरी पनि देख्छु मैले चाहिँ। यो कुराले पनि अगाडि लिएर आएर जानुपर्ने देखिन्छ। र आगामी दिनमा यस कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो विषयलाई हामीले चाहिँ अहिले नीतिगत रूपमा व्यवस्था गरेर अगाडि बढेका छौँ। र यसमा यस्ता अभियन्ताहरूलाई चाहिँ म आजका दिनमा चाहिँ यो लाग्नुभएको अभियन्ताहरूलाई विशेष स्मरण गर्न चाहन्छु, मन्त्रालयको तर्फबाट यहाँहरूलाई उच्च कदर गर्न चाहन्छु, सम्मान पनि भन्न चाहन्छु। र आजको यस क्षणमा आज यहाँ हामीले विशेष गरेर किसान वर्गहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ म चाहिँ मन्त्रालयको तर्फबाट धेरै धेरै उहाँहरूलाई सम्मान गर्न चाहन्छु। यसमा लाग्ने अभियन्ताहरू, यसमा चाहिँ सहयोग गर्ने एउटा सहयोगी पक्षहरू, जनप्रतिनिधिहरू जो हुनुहुन्छ आज यो कार्यक्रममा सहभागी हुनु उहाँहरू, र विशेष गरेर आज यो हाट बजारको क्रममा चाहिँ यो क्याफेले त यति राम्रो चाहिँ अवसर प्रदान गर्नुभएको रहेछ। आजको दिनमा उहाँहरूलाई चाहिँ विशेष स्मरण गर्न पनि चाहन्छु, म धन्यवाद भन्न चाहन्छु। र यस क्रममा अब आगामी दिनमा यो हाट बजार एक वर्ष पुग्यो, यसको दिगोपना के होला भन्ने बारेमा साथीहरूले थोरै जिज्ञासा लिएर आउनु भएको थियो मसँग कुरा गर्दाखेरि मन्त्रालयको तर्फबाट। अहिले भर्खरै हिजोदेखि चाहिँ हाम्रो चाहिँ मन्त्रालयमा माननीय मन्त्रीज्यू चाहिँ अहिले बहाल भएर कार्यक्रम सुरु गर्नुभएको छ। आजको यो क्रियाकलापमा चाहिँ म उहाँ समक्ष पनि यो कुरा चाहिँ मैले व्याख्या गरेर सायद उहाँ पनि यो विषयमा चाहिँ पछि जानकार राख्नुहुन्छ, इच्छा पनि छ, उहाँसँग सम्पर्क गरेर अरू अझ अगाडि बढ्नका लागि चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट काम हुनेछ। पुनः सम्पूर्ण यहाँहरू उपस्थितहरूलाई चाहिँ शुभकामना भन्दै अझै राम्रो होस् भन्ने कामनासहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यहाँ बिदा हुनुभयो। मन्तव्यकै क्रममा बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जुन यहाँ सञ्चालन भएको 2 महिना 3 महिना पछाडि हाम्रो बुढानीलकण्ठ नगरपालिकाले एउटा नगरपालिकाकै कम्पाउन्डभित्र उहाँहरूलाई अस्थायी रूपमा त्यहाँ हाट बजार सञ्चालन गर्नका लागि हामीहरूले उहाँलाई केही स्थलहरू उपलब्ध गराएका थियौँ। अब यसलाई व्यवस्थित रूपमा यसलाई लानुपर्छ भन्ने विषयमा अहिले नगरपालिकाको कम्पाउन्डबाट बाहिर लगेर हामीले बुढानीलकण्ठ को जुन करिब करिब त्यो तपेसभन्दा तल हामीहरूले त्यहाँ अहिले सारेका छौँ। तर जहाँसम्म लाग्छ हामीहरूले त्यो हाट बजारलाई मान्यता दिइरहँदाखेरि त्यहाँका नागरिकहरू साह्रै खुसी हुनुहुन्छ। किन भनेर भन्दाखेरि अहिले हेर्ने हो भने बिहान बेलुका हामी सबै विषादी खानाहरू खाइरहेका छौँ, विषादी तरकारी, केमिकलयुक्त खानाहरू खान्छौँ भने यसलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने विषयमा बुढानीलकण्ठ नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू यसमा लागेका छन्। यो कुराहरू पनि यहाँहरूलाई सबैलाई थाहा छ। तर एउटा कुरो के हुन्छ भन्दा चाहिँ यो जसरी लोप हुन लागेको छ भने यसलाई हामीहरूले यो नागरिकहरूको बिचमा यसलाई अझ प्रोत्साहन दिनुपर्छ भन्ने विषयमा हामी धेरै अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। किन भनेर भन्दाखेरि यहाँ तिलकजी लगायत यो सम्पूर्ण पदाधिकारीज्यूहरू र यसका सदस्यज्यूहरू उहाँहरूले धेरै यसलाई अगाडि बढाउनु भएको छ। नत्र भने यो रैथाने बजारको विषयमा करिब करिब लोप हुन लागिसकेको थियो। अहिले यहाँ देख्ने हो भने यो सुन फल्ने जमिनबाट अहिले यहाँ देखिया छ। हामी अहिले यो झुप्पाहरू, धानका झुप्पाहरू, विभिन्न अहिले यहाँ तरकारीहरू, यो सबैलाई हामीहरूले के गर्नुपर्छ भन्दा यसलाई बजारीकरण गर्नका लागि हाम्रो बुढानीलकण्ठ नगरपालिकाले जस्तै अन्य नगरपालिकाहरूमा नै यसलाई केही महत्त्व दिनुपर्छ भन्ने विषयमा मैले यहाँहरूसँग यो कुराहरू पनि राखेँ। र अर्को एउटा कुरा के छ भनेर भन्दा चाहिँ नि यो यहाँहरूको यो रैथाने यो बजारलाई यो हाट बजारलाई व्यवस्थित तरिकाबाट सञ्चालन गर्नका लागि करिब करिब यो मेयर फोरममा यहाँहरूले एउटा निवेदन पनि राख्नुपर्छ जस्तो लाग्यो। यो मेयर फोरमको बैठक कम्तीमा महिनाको एकपटक बस्छ, त्यहाँ एकैताली यसको प्रचार पनि हुन्छ। त्यसका लागि मैले यहाँहरूलाई अनुरोध पनि गरेँ। किन भनेर भन्दाखेरि यो यस्तो राम्रो अहिले हामीहरूले छर छिमेकमा कसैको केही मृत्यु भयो भने के का कारणले मृत्यु भयो भनेर भन्दाखेरि सबैको मुखबाट आउँछ क्यान्सर। तर हामीहरूले यो क्यान्सरलाई ल्याइरहनुभन्दा यो स्थानीय बजारलाई, यो हाट बजारलाई, यो रैथाने बजारलाई अगाडि बढाउनका लागि म यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। हामी सबै लाग्दाखेरि यो जुरुक्कै उठाउन सकिन्छ। किन भनेर भन्दाखेरि यो वास्तवमा हामीले बुझाउनु हिजो यो विभिन्न अहिले यहाँ देखिराखेको छौँ यो धानका झुप्पाहरू, कुन धानका झुप्पा खाँदाखेरि भोक लाग्दैन भन्ने कुराहरू पनि यहीँ छ।
यो एउटा टाइचिन, यो थाप्चिन्याका खानाहरू खाइसकेपछि करिब करिब बिहान खाएपछि बेलुका आनन्दसँग घर पुगेर अर्को खाना खान पाइन्थ्यो। यस्तो जातिहरू हराएको छ। तर अर्को एउटा कुरा के गर्नुपर्छ भन्दा चाहिँ हामीहरूले हाम्रा सन्ततिहरूलाई पनि यसको जानकारी गराउनुपर्छ। अहिले हाम्रा सन्ततिहरूले यो चामल लग्यो भने करिब करिब यो चामलको भात नखाने भनेर हाम्रा सन्ततिहरू भन्दैछन्। किन भनेर भन्दाखेरि उनीहरूलाई त्यो केमिकलयुक्त खानाले सधैँ उनीहरूलाई त्यो मनपर्ने बनाइसकेको छ। त्यसले गर्दा पनि म यहाँहरूसँग यो आग्रह गरेँ, जुन यो आज यो वार्षिक कार्यक्रम यहाँ मनाइरहनु भएको छ, यो विषयमा यो रैथाने हाट बजार यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै आज यो साउने सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै उहाँ बिदा हुनुभयो। अब यो गीत प्रस्तुति गरिदिनु हुन रायबहादुर राईज्यूको ग्रुपलाई हार्दिक अनुरोध गर्दछु।
सुन है नवतन्नेरी हो, म सत्य कुरा गर्दैछु। सुन है नवतन्नेरी हो, म सत्य कुरा गर्दैछु। नेपाली मौलिकपन हराउँदै गएको दुखेसो कहँदैछु। नेपाली मौलिकपन हराउँदै गएको दुखेसो कहँदैछु। साँगुरीमाथि सिमले गाउँ रैथाने भन्ने बिउ छैन। साँगुरीमाथि सिमले गाउँ रैथाने भन्ने बिउ छैन। बिउ मासी गए जिउ मासी जान्छ भन्ने कतिलाई थाहा छैन। बिउ मासी गए जिउ मासी जान्छ भन्ने कतिलाई थाहा छैन। बिरामी माटो खनेर मिठा जिउ रोपेर, बिरामी माटो खनेर ठिमा बिउ रोपेर, कसरी होला कृषिमा क्रान्ति गमले रोपाइँ गरेर, कसरी होला कृषिमा क्रान्ति गमले रोपाइँ गरेर। बचाउ हाम्रो प्रकृति, जोगाउ अमूल्य संस्कृति। बचाउ हाम्रो प्रकृति, जोगाउ अमूल्य संस्कृति। नरहे स्रोत सम्पदा हाम्रो के गर्लान् भावी सन्तति। नरहे स्रोत सम्पदा हाम्रो के गर्लान् भावी सन्तति, के गर्लान् भावी सन्तति। धन्यवाद।
धन्यवाद रायबहादुर राईज्यूलाई आफ्नो गीत प्रस्तुत गरेर जानुभयो। अब मन्तव्यकै क्रममा बागमती प्रदेश सभाका माननीय उपसभामुख अप्सरा चापागाईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
स्वर अलि गडबड छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्वर अलिक गडबड छ। सर्वप्रथम त म एकमुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो रैथाने हाट बजारको वार्षिक उत्सव भव्यताका साथ सम्पन्न भइसक्न लागेको छ र यो भव्य सभ्य रूपमा सम्पन्न होस् भन्ने बागमती प्रदेश सभाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ कुरा उठिसकेको छ, विशेष गरेर यो अभियान यो चाहिँ हामी आफूसँग व्यक्तिसँग सम्बन्धित अभियान, प्रत्येक घरसँग सम्बन्धित अभियान, प्रत्येक व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित अभियान र हाम्रो विशेष गरेर सिप, बिउ बिजन, संस्कार, संस्कृति, औजार यो सबैको चाहिँ संरक्षण गर्ने भनेर स्थापित भएको यो अभियान भएको हुनाले यो चाहिँ यो मेरो तेरो उसको भन्दा पनि यो हाम्रो सबैको अभियान हो। यसलाई चाहिँ दह्रोसँग हामीले अगाडि लानुपर्छ भन्ने कुरामा म आफू विश्वस्त छु। र विशेष गरेर हामी जुन ठाउँमा छौँ अहिले बागमती प्रदेश सभामा म यसो हेर्छु, बागमती प्रदेश सभाको नीति तथा कार्यक्रम र बजेटमा यस वर्ष हामीले राम्रैसँग यसलाई सम्बोधन गर्न सकेको अवस्था छ। यो विभिन्न छलफल बहसहरूले नै त्यो कुरो चाहिँ आएको हो भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। र प्रदेश सभामा विशेष गरेर मान्यज्यूहरूले अभिव्यक्ति गर्ने विशेष समय शून्य समयमा पर्याप्त मात्रामा योसँग सम्बन्धित रैथाने कृषि प्रजातिसँग सम्बन्धित चाहिँ विषयवस्तुहरू राख्न थाल्नु भएको छ। यो आफैमा महत्त्वपूर्ण हो, किनभने यो जब मान्छेलाई मनैदेखि महसुस हुन्छ तब चाहिँ यो चाहिँ अभिव्यक्ति हुन्छ र त्यो कार्यान्वयनमा जान्छ भन्ने लाग्छ। र यो कार्यान्वयनमा लानको लागि चाहिँ हामीले यहाँ आएर बोलेर मात्र हुँदैन, आफ्नो ठाउँबाट केही न केही सुरुवात गर्नुपर्छ। यहाँ हाम्रो मान्य प्रेमभक्त महर्जन हुनुहुन्छ, याङ्किला शेर्पा आज आउनु भएको छैन। केही मान्यज्यूहरूले बारम्बार त्यहाँ म स्वयं यो कार्यक्रममा पटक पटक उपस्थित भएको छु, मलाई चाहिँ यो अति मन परेर नै उपस्थित भएको हो। र त्यो हुनाले हामीले हामीबाट सुरु गरौँ, कहाँबाट गर्ने भने यो रैथाने प्रजातिको केही कुरो ल ठिक छ नि त, हामीले प्रयोग गर्ने प्रदेश सभाको क्यान्टिनबाट सुरु गरौँ भनेर क्यान्टिनमा विशेष गरेर खाना को लागि चाहिँ यो फापर, कोदो, मही यस्ता कुराहरू चाहिँ हामीले प्रदेश सभामा सुरु गरिसकेका छौँ। यो सबैतिर सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यसलाई चाहिँ राम्रोसँग अगाडि बढ्छ। अघि नै हाम्रो बुढानीलकण्ठको मेयर साहबले कति राम्रोसँग भन्नुभयो, यो अभियान एक्लैले गरेर हुने अभियान होइन। प्रत्येक गाउँपालिका, नगरपालिका, प्रदेश सभा, प्रतिनिधि सभा सबै ठाउँबाट राज्यले ओन गरेर राज्यका निकायहरू र यसरी सहकार्य गर्ने सङ्घ संस्थाहरूको सहभागिता सहकार्यमा चाहिँ यो देशव्यापी लानुपर्छ भन्ने लाग्छ। अब यो हाट बजार नगरपालिकाहरूले केहीले सुरु गर्नको लागि इनिसिएसन सुरु गर्नु भएको छ, जस्तै पाँचखाल नगरपालिकाको कुरा छ, यहीँ हिजो मात्रै पनौती नगरपालिकामा छलफल भएको थियो, त्यहाँ पनि कुरा चलिराखेको छ। त्यस्तै गरेर अहिले बुढानीलकण्ठको मेयर साहबले भन्नुभएको छ, यो जब सबैले सुरु गरिसकेपछि यो अभियान चाहिँ देशव्यापी रूपमा जान्छ भन्ने नै मलाई लागेको छ। तर अब यो गर्नको लागि हामीले जति यो अभियान यही ओरिएन्टल क्याफेमा, यो ओरिएन्टलको यो सभा हलमा यसरी एक वर्षदेखि हामी यहाँ छौँ, तर यही अभियानले पनि मलाई के लाग्छ भने उपत्यकाको विभिन्न ठाउँमा सुरु गरोस् न यसपालिदेखि, एकै ठाउँमा मात्रै यो अलि सीमित हुन भएन कि। त्यसो गर्दाखेरि यहीँको प्रचार प्रसारले त राज्यको निकायमा सकारात्मक इन्फ्लुएन्स परेको छ भने अझ बढी ठाउँमा यहाँहरूले गर्नुभयो भने अझै बढी पर्थ्यो कि, यसलाई सकारात्मक रूपले अगाडि लान सकिन्थ्यो कि भन्ने मलाई लाग्छ। यहाँहरूले निश्चित रूपले अर्को वर्षको वार्षिक साधारण सभामा यसरी बोल्दाखेरि हामीले उपत्यकाका यति ठाउँमा चाहिँ गरेका छौँ भन्ने कुरो सुन्न पाइयो भने असाध्यै खुसी लाग्थ्यो भन्ने कुरा मैले यहाँ राखेँ। यो महत्त्वपूर्ण अभियानमा हामी सबै सकारात्मक रूपले सधैँभरि जोडिराखौँ र मनैदेखि यहाँ उपस्थित भएको यति मान्छे लाग्यौँ भनेदेखि चेन्ज सम्भव छ। यो चाहिँ सकारात्मक रूपले परिवर्तन सम्भव छ, किनभने मान्छेको स्वास्थ्य खानासँग सम्बन्धित यो विषयवस्तु भएको हुनाले यसलाई सबैले अगाडि लैजाउँ भन्दै यो कार्यक्रम भव्य रूपमा सफल होस्, सफलताको हार्दिक शुभकामना सिँगै बागमती प्रदेश सभाको तर्फबाट व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यहाँबाट बिदा हुनुभयो। अब हाम्रो यो कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको छ। आजको प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यूबाट प्रशंसा पत्र कदरपत्र वितरण गर्ने कार्यक्रम रहेकोले म तपाईँहरूको नाम यहाँ वाचन गर्छु। तपाईँहरू रेडी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शिखर जङ श्रेष्ठ, शानदार मिडिया प्राइभेट लिमिटेड, उहाँले यो रैथाने कृषि हाट बजारलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। प्रेम सागर पौडेल, प्रयास मिडिया, प्रेम सागर पौडेल, प्रयास मिडिया। आत्माजङ थापा, दुप्चेश्वर टिभी। म क्रमशः नाम वाचन गर्दैछु। गोपीकृष्ण च्याङब्याङ लिम्बू, हर्पल मिडिया। आत्माजङ थापा तेस्रो। गोपीकृष्ण च्याङब्याङ लिम्बू, हर्पल media. Kamal Basnet, royal online TV, Kamal Basnet. Asim Sapkota, Nepal FM network, Asim Sapkota. Hariprasad Dulal, Bravo Khabar .com, Hariprasad Dulal. Milan Khatri, hello TV Nepal, Milan Khatri, hello TV Nepal. Sarita Gyawali, ओजेलका Tara, Sarita Gyawali, ओजेलका Tara. Dhanbahadur Magar, Krishi journal मासिक, धनबहादुर मगर, कृषि जर्नल मासिक। राजकुमार सिगदेल, रातोपाटी। सरिता गेवाली, ओजेलका तारा, सरिता गेवालीज्यू। धनबहादुर मगर, कृषि जर्नल मासिक। त्यसपछि राजकुमार सिगदेल, रातोपाटी। यसै गरी हामीलाई यो एक वर्षको पुरै समय मही खुवाएर सहयोग गर्नुहुने अथवा मही उपलब्ध गराएर सहयोग गर्नुहुने नेपाल डेरी एसोसिएसनका प्रमुख प्रहलाद दाहालज्यूलाई पनि सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ। यसै गरी यस एक वर्षको अवसरमा हामीलाई पार्किङको व्यवस्थामा सहज वातावरण गरिदिनु भएकोमा ट्राफिक प्रहरी प्रभाग दरबार मार्गका विशाल तामाङज्यूलाई पनि हामी सम्मान पत्र प्रदान गर्दैछौँ। यसै गरी यस हाट बजारमा स्वास्थ्यका तर्फबाट यो अल्फा केयर काठमाडौँलाई पनि सम्मान उहाँको प्रतिनिधि रोजिना थापाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यस कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो रैथाने हाट बजार सुरुवात गरेको ठिक एक वर्ष बितिरहँदाखेरि यसको वार्षिक उत्सव समारोहको आयोजना गर्नुभयो। प्रमुख अतिथिको रूपबाट मलाई बोलाउनु भयो र शुभकामना दिने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामी नेपालमा कृषि हाम्रो आर्थिक आधार र कृषि प्रधान मुलुक, कृषिको महत्त्व र हाम्रो जीविकाको मुख्य आधार खाद्य उत्पादन गर्ने यो स्थितिलाई लिएर नै अब हामीले हाम्रो परिचयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राख्दै आएको विगत हो। वर्तमानमा आएर एउटा प्रश्न खडा भएको स्थिति छ। अहिलेको पिँढीले धान कहाँ फल्छ भन्ने कुरा खास गरी सहरी क्षेत्रमा थाहा नपाउने स्थिति छ। चामल फल्छ कि धानबाट त्यसलाई चामल बनाइन्छ भन्ने कुराहरू पनि अध्ययनको एउटा विषय र कोर्समा राख्नुपर्छ नि भन्ने खालका मागहरू आइरहेको परिस्थिति पनि छ। हाम्रो देशको परिचयको कुराहरू गरिरहँदाखेरि कृषिबाट आर्थिक उत्पादनमा कति यसले क्षेत्र ओगटेको छ, हाम्रो जनसङ्ख्या कति कृषिमा आधारित छ, यी सबै कुराको यथार्थ तथ्याङ्कहरू भन्न पनि गाह्रो छ। अहिलेको डाटाहरूले पनि त्यो सबै कुराहरू ल्याइरहेको छैन। त्यसमा पनि हामीले अलिकति हाम्रो पिँढीलाई मात्रै हेऱ्यौँ र हामीभन्दा माथिको पिँढीलाई हेऱ्यौँ भने हाम्रो कृषि उपज खास गरिकन तराईका जिल्लाहरूमा अथवा तराई क्षेत्रमा हुने खाद्यान्न मुख्य गरिकन र त्यो खाद्यान्न व्यावसायिक ढङ्गबाट विदेश निकासी हुँदाखेरि हामीले ठुलो सङ्ख्यामा भारतमा निकासी गर्ने र व्यापार भनेको मूलतः धान चामलको व्यापार भारतमा गर्ने र विदेशी मुद्रा आयोजन गर्ने धेरै लामो समय भएको छैन। तर अहिले हाम्रो उत्पादन हामीलाई खान पुग्दैन, हामी त्यो उत्पादनमा लाग्न सकिरहेका छैनौँ र हामीले मुख्य गरिकन भारतबाट नै कृषि लगायत खाद्यान्नका फलफुल, सागपात अथवा मासु तमाम आइटमहरू हामी भारतबाट ठुलो मात्रामा खाइरहेका छौँ। यसको बारेमा यहाँका विज्ञहरू, यस क्षेत्रका ज्ञाताहरू वा यसमा काम गरिरहनुभएका साथीहरू धेरै अनुभवी हुनुहुन्छ र उहाँहरूले केही मौका पाउँदा राख्नु भएको छ, धेरै कुराहरू राख्नुहुनेछ। तर यो परिस्थितिमा काठमाडौँ हाम्रो देशकै अब सङ्घीय राजधानी, त्यसमा पनि दरबार मार्ग धेरै व्यस्त भएको मार्ग, यो ठाउँमा रैथाने बाली भनेको के हो, रैथाने बालीको महत्त्व के छ र यो हाट बजारको माध्यमबाट प्रत्येक शनिबार बिहानदेखि 12 बजेसम्ममा यहाँ चाहिँ अर्ग्यानिक अथवा रैथाने चिजहरू नि यहाँ पाउन सकिन्छ र त्यसको महत्त्व सँगसँगै त्यसको मूल्यमा पनि सुपथ मूल्यमा पाउन सकिन्छ र यहीँ जाँदाखेरि किन्न पाइन्छ र विभिन्न भेराइटीहरू यहीँ किन्न पाइन्छ भन्ने कुराको यो मौका दिने कुरा अहिलेको काठमाडौँको महँगाई, काठमाडौँको व्यस्तताको बिचमा यो निकै ठुलो र महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, हाम्रा परम्परागत प्रविधिहरू के थिए, सिपहरू के थिए, हाम्रो के भने विभिन्न ठाउँमा भइरहेका उत्पादनहरू, महत्त्वपूर्ण उत्पादनहरू के के थिए, धानकै मात्रै भन्ने भने धानका भेराइटीहरू कस्ता कस्ता थिए, त्यो एउटा भेराइटीले, एउटा जातको धानले कुन कुन क्षेत्रमा काम गर्छ र त्यो क्षेत्रको आधारमा हामीले कुन धान कहिले खाने, कुन धानको के परिकार कहिले खानेको हिसाबबाट हाम्रा चाडपर्वहरू, महोत्सवहरू हामीले किन मनायौँ आदि जस्ता कुराहरूका ऐतिहासिक महत्त्व छन् भने हिजोको प्रविधिमा ढिक्की, जाँतो, ढिक्की नभएको ठाउँमा ओखल, ओखलीमा कुटेर आदि गरेर खानेकुराहरू हिजोको एउटा प्रविधिको अवस्था थियो। तर अहिले त्यो प्रविधि विकास भएर अगाडि बढे पनि त्यसको महत्त्व के छ? अहिले आधुनिक मिलबाट बनाएको चामल र हिजो के भने ढिकी अथवा ओखलीबाट बनाएको चामलको अन्तर के छ, त्यसमा पाइने तत्त्वहरूमा के फरक हुन्छ र त्यो अहिले वैज्ञानिक छैन होला, तर त्यसको महत्त्व के छ भन्ने कुरालाई यसको संरक्षण गर्ने र यसलाई प्रचारमा लैजाने, त्यसमा पनि नयाँ पिँढीलाई प्रचारमा लाने कुरा आफैमा देख्दा सामान्य काम नपाएका मान्छेहरू यतातिर फर्केका हुन् कि के हो, पुरानो युगतिर फर्केका हुन् कि के हो भन्ने जस्तो लाग्न सक्छ। तर यसको गहिराई र यसको महत्त्व धेरै महत्त्वपूर्ण छ भन्ने कुराहरू मलाई लाग्दछ र यो अवसरमा म त्यति कुराहरू राख्न चाहन्छु। अब जहाँसम्म यो ओरिएन्ट कफी सेन्टर अथवा क्याफे, यो आधुनिक जङ्क फुडहरूमा सायद कफी खाने एउटा एजका भाइ बहिनीहरूलाई आकर्षण गर्ने एउटा महत्त्वपूर्ण ठाउँ होला यो महत्त्वपूर्ण के भने सडकमा। तर त्यसले यसको महत्त्वलाई प्रमोसन गर्नको लागि जे खालको भूमिकाहरू अदा गर्दै आएको छ, यो आफैमा एउटा हामीले बुझ्ने, प्रचार गर्ने र महत्त्व राख्ने कुरा हो भन्ने मलाई लाग्छ। यस्तो बेलामा अब मेरो उपस्थिति भनेको अहिले म हाम्रो देशको सङ्घीय संसदको पनि प्रतिनिधि सभाको सभा सञ्चालन गर्ने सभामुख, त्यसमा पनि आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने थलोको प्रमुख, त्यस मानेमा सरकारले यी कुराहरू ध्यान दिनुपर्छ, सरकारका यी नीतिहरू हुनुपर्छ, राज्यको तर्फबाट सरकारले गर्ने कामहरू यी होस्। त्यस कारणले पनि सभामुखलाई बोलाएर चाहिँ हामीले यो कार्यक्रम गरौँ भन्ने यहाँहरूलाई अपेक्षा भएको हुनसक्छ। यसमा म के भन्छु भने आज देशमा हाम्रा मौलिक उत्पादनहरू, खास गरी कृषि उपजहरू अथवा यहाँ भइरहेका हाम्रा वनस्पतिहरू, त्यसमा पनि कृषिको क्षेत्रमा चाहे कागुनुको कुरा गर्नुहोस्, चाहे फापरको कुरा गर्नुहोस्, चाहे कोदोको कुरा गर्नुहोस्, चाहे मकैको, धानको आदि इत्यादि कुराहरू, यी तमाम कुराहरूको महत्त्वलाई हामीले बुझ्ने र त्यसलाई अहिलेको WTO को युगमा अथवा वर्ल्ड ट्रेडको जुन नीति आइरहेको छ र संसार एउटै व्यापारमा बाँधिएको र त्यसले अन्तर्राष्ट्रिय एउटा अनुबन्धनबाट सञ्चालन गरिरहेको स्थितिमा यी कुराहरूलाई हामीले हाम्रो देशको उत्पादन हो र हाम्रो बिउहरूमा हाम्रो अधिकारहरू हुन्छ, यसको सुरक्षा गर्नुपर्छ भन्ने कुराहरूको महत्त्वलाई बुझ्न नसकेर आज पेटेन्ट राइट भनेर जसलाई भनिन्छ, जो आज विश्वका विकसित मुलुकहरूले हाम्रा देशका रैथाने बालीहरू वा यस्ता वनस्पतिहरू, खास गरी रैथाने बालीहरू पनि उनीहरूले लिइसकेका छन्। बासमती धानको कुरा गर्ने हो भने अथवा ताइचिन धान, ताइचिनबाट बनेको चामलको कुरा गर्ने हो भने अथवा ताकमारू पनि भनिन्छ अथवा यस्ता विभिन्न ठाउँ अनुसारका नामहरू छन्। यी कुराहरू आज विकसित मुलुकहरूले यसको महत्त्वलाई बुझेर संसार यसरी जाँदैछ भन्ने थाहा पाइसकेपछि उनीहरूले यो पेटेन्ट राइट लिइसकेका छन् र हाम्रो आफ्नो ठाउँमा भएका परम्परागत ढङ्गबाट विकास भएका हामीले संरक्षण गरेका चिजहरू पनि आज अर्काको अधिकारमा धेरै कुराहरू गइसकेको छ। यस्तो बेलामा काठमाडौँ राजधानीमा यसको आज एउटा वर्ष दिन पुगेको सन्दर्भमा महोत्सवको रूपबाट समारोह गर्ने, त्यो समारोह मार्फत यसको महत्त्वलाई अगाडि बढाउने, सम्भव भएसम्म सम्बन्धित लाइन एजेन्सीका जिम्मेदार मान्छेहरूको प्रतिनिधित्वमा बहस छलफलहरू गर्ने र यही हाट बजारको महत्त्वको सँगसँगै आगामी दिनमा यसलाई प्रमोसन गर्नुपर्ने किन हो भन्ने कुरासँगै आगामी रणनीतिक योजनाहरू बनाउने र नीति निर्माणहरू गर्ने काममा पनि जानुपर्छ भन्ने हिसाबले राख्ने कुरा धेरै सामयिक र महत्त्वपूर्ण छ। मैले यहाँ जति साथीहरूलाई भेटेको छु, जति मेरो अग्रजहरूलाई भेटेको छु, उहाँहरू अधिकांश क्षेत्रमा धेरै आफ्नो लामो समयको योगदान गरिसक्नुभएका मित्रहरू यहाँ आउनु भएको छ। नाम लिँदाखेरि थुप्रै हुनुहुन्छ, तर अब कसैको नाम लिने कसैको छुटाउने पनि गर्नु भएन, समय पनि छैन। तर मैले यसबाट म के प्रभावित भएको छु भने वास्तवमा लामो लामो अनुभव भएका राष्ट्र जनताको हितमा केही गर्नुपर्छ, केही क्षेत्रबाट केही योगदान गर्नुपर्छ भन्ने चिन्तामा आफूलाई लगाइरहनुभएका साथीहरू पनि यहाँ कुनै न कुनै हिसाबबाट गाँसिनु भएको छ। या त यसको नियमित ग्राहक हुनुहुन्छ, या त यसलाई प्रमोसन गर्ने काममा लाग्नु भएको छ, या त यसलाई के भने अब कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सोचका साथ लाग्नु भएको छ। म उहाँहरूको उपस्थितिबाट पनि धेरै यसको महत्त्वलाई बुझिरहेको छु र म उहाँहरूका उपस्थिति र प्रयत्नबाट प्रभावित भएको छु। अब मैले भन्न खोजेको कुरा नीति निर्माणको कुराहरूमा के छ भने राज्यका नीति निर्माणको अभावमा कैयौँ कुराहरू नीति नभइसकेपछि कार्यान्वयनमा समस्या आएको हुनसक्छ। राज्य नलागिकन व्यक्तिगत तौरबाट यस्ता महत्त्वपूर्ण कुराहरूको संरक्षण र प्रवर्धन गर्ने कुरा गाह्रो भएको हुनसक्छ, यो स्वाभाविक हो। तर वास्तवमा कानुनको के अभावले गर्दाखेरि चाहिँ हाम्रा रैथाने बालीहरू पछाडि परे र यसले एउटा राम्रो नारा के दिएको छ भने गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नाराका साथ यो आयोजना गरेको छ। गाउँमा उत्पादन गर्ने जे चिजहरू हामीले रैथाने उत्पादनको रूपबाट उत्पादन गरिरहेका छौँ, यसका नीतिगत कारणले गाउँको त्यो रैथाने चिजहरू लोप कसरी भइरहेछ अथवा गाउँको रैथाने चिजहरू किन विकास भइरहेछन्। मानिलियोस् एउटा धानको कुरा गर्ने हो भने ताकमारू धान चाहिँ गाउँमा त्यो स्वास्थ्यवर्धक छ, त्यो औषधिमूलक छ अथवा दरिलो छ, हरेक खालका मिनरल्सहरू त्यसमा पाइन्छन् अथवा वैज्ञानिक रूपबाट त्यो धेरै महत्त्वपूर्ण चिज होला। तर त्यो आज हराएर किन गयो, कुन नीतिको कारणले गयो?
बाहिरबाट आएका बिउहरूले धेरै उत्पादन गर्छ गयो भने त्यसलाई नियन्त्रण गर्ने हो कि, त्यसले बजार नपाएर त्यस्तो हुन्छ त्यसलाई बजारीकरण गर्नको लागि राज्यले केही त्यस्ता खालका बजारका नीतिहरू बनाउनु पर्ने हो कि, अथवा अहिले विद्यमान ऐन कानुन र निर्णयहरूले परेको अप्ठ्यारोहरू के हो, यो अवसरमा यस क्षेत्रमा लागिरहनुभएका विभिन्न साथीहरूले अध्ययन गरेर नीतिगत अप्ठ्याराहरू के हुन् ती कुराहरूलाई लिएर आएको खण्डमा हाम्रो प्रणाली सिस्टम अन्तर्गत त्यसलाई नीति निर्माण गर्ने कुरा सङ्घदेखि प्रदेश, प्रदेशदेखि स्थानीय तहमा नीति निर्माण गर्न सकिन्छ। तर अहिलेको मैले देखेको समस्या के छ भने सबै कुराहरू राज्य र सरकार वा नीति र नीति कार्यान्वयन गर्नेहरूलाई देखाउने, तर आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकामा कम खेल्ने वा नखेल्ने, टिप्पणी गरेर जाने खालको एउटा प्रवृत्तिहरू बढिरहेको छ। त्यसैले गर्दाखेरि नीतिका अभावहरूलाई पनि नीति बनाउने, तर बनेका नीतिहरू कार्यान्वयनमा को को लाग्नुपर्ने, को को लाग्यो, लागेकालाई लागेको छ त्यसलाई प्रोत्साहन गर्ने, नलागेको वा विरुद्धमा लागेकोलाई त्यसलाई नियन्त्रण गर्ने र दण्डित गर्ने गरेर गइयो भनेदेखि मलाई लाग्छ यी सबै समस्याको समाधान हुँदै जान सक्छ। अहिले एउटा चर्चा के गर्न सकिन्छ भने नेपाल कृषि प्रधान मुलुक हो र हावापानी र वातावरणको हिसाबले यो धेरै धनी र धेरै हिसाबले महत्त्वपूर्ण छ। तथापि त्यस अनुसारको हामीले उत्पादनहरू र खास गरिकन हाम्रा खाद्य बालीहरू, रैथाने बालीहरूको संरक्षण र प्रवर्धन गर्न सकिरहेका छैनौँ। त यस्तो बेलामा राज्यले ठुलो लगानी कृषिमा गरिरहेको छ र अनुदानको मार्फतबाट गरिरहेको छ। त्यो अनुदान आज खास पाउनुपर्ने क्षेत्रमा पाइरहेको छैन, पाउनुपर्ने वर्गले पाइरहेको छैन, उत्पादन गर्ने ठाउँमा पुगिरहेको छैन, किनभने त्यसको प्रक्रिया अलि जटिल छ। जसले कागजी रूपबाट सबै व्यवस्थित गर्छ, प्रक्रियाहरू मिलाउन सक्छ, त्यसले पाउने गरेको छ अनुदानहरू, जुनसुकै कार्यक्रम ल्याए पनि। तर आधारभूत रूपबाट ताकमारू खेती, ताकमारूको धान रोपिरहेको किसानहरूले त्यो कुराहरू बुझ्न पाउँदैन, अथवा यस्तै गरी थुप्रै क्षेत्रहरूले त्यो कुराहरू पाउँदैन। तर त्यो ठाउँमा त्यो अनुदानहरू पुर्याउने, त्यो अनुदानलाई त्यहाँ कार्यान्वयन गर्ने, गराउने, यो कुराको लागि मुख्य गरी जनप्रतिनिधिमूलक संस्थाहरूको हिसाबले हेर्ने हो भनेदेखि पालिकाका विभिन्न वडासम्मका जनप्रतिनिधि र संस्थाहरू, त्यस्तै गरी प्रदेश सरकार र त्यसका मातहतका निकायहरू र सङ्घ, यस्तो यसमा जानु पर्यो। र यो कृषिमा लागिरहेका विभिन्न सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले यो कुराको महत्त्वलाई लाग्नु पर्यो। भएका नीतिहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा के देखा परेको छ, त्यसलाई कसरी करेक्सन गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने वा स्थानीय तहले के गर्ने भन्ने ढङ्गबाट जाने कुरामा आज चर्चा धेरै के छ भने नीतिको अभावमा भएन, यो नीति ल्याउने, त्यो नीति ल्याउने, संविधान भएन, संविधान फेर्ने, यो गर्ने त्यो गर्ने खुब चल्ने गरेका छन्। तर म स्पष्ट के भन्न चाहन्छु भने मेरो आफ्नो देखाइमा नीति निर्माणका सोच र चिन्तनहरू होइन, व्यवहारमा कसरी लागू गर्ने, हामीले उत्पादन गरेको रैथाने चिजहरूलाई बजार कसरी बनाउने, त्यो बजारलाई आज राष्ट्रिय रूपबाट कसरी प्रचारमा लैजाने र खाएर त्यसलाई प्रयोग गरेर हेर्ने र नेपालमा त्यसलाई प्रयोग गर्ने कुरा सँगसँगै त्यसको ठुलो मात्रामा उत्पादन गरेर विश्वका अन्य बजारमा लान सकिने कुरामा राज्यको कुन कुन अङ्गले के के भूमिका खेल्नु पर्ला, कस्तो लगानी गर्नु पर्ला, यतातिर हाम्रो ध्यान अलिक बढी जानु जरुरी छ, जुन अहिले गइरहेको छैन भन्ने मलाई लाग्छ। अहिले यहीँ एफएनसिसिआईको पूर्व अध्यक्ष भएर अहिले अन्तर्राष्ट्रिय सङ्गठनको पनि सायद एसियाको महासङ्घको उपाध्यक्ष रहेर काम गरिरहनु भएको चन्नी ढकालजी यहाँ हुनुहुन्छ। उहाँहरूको यो उपस्थिति भनेको यस्ता कुराहरूमा नै उहाँहरूले बुझेका अनुभवहरू के छन्, उहाँहरूसँग हाम्रो यो बजारलाई कसरी गाँस्न सक्छौँ, उत्पादनलाई वृद्धि गर्नको लागि राज्यमा के के गर्न सक्छौँ, यी जस्ता कुरादेखि लिएर अन्य धेरै क्षेत्रका विज्ञहरू यहाँ हुनुहुन्छ। उहाँहरूले यसको बारेमा चाहिँ नीतिगत अभाव के हो, व्यवहारिक अप्ठ्याराहरू के हुन्, यी कुराहरूलाई खोज्यौँ भने यो सजिलै हल गर्न सकिन्छ। र मैले यहाँ आउने बित्तिकै यस्तो ठाउँमा पनि हटियाको रूपबाट मान्छे उपस्थित भइरहँदाखेरि म आइपियु इन्टर पार्लिमेन्ट्री युनियनको सम्मेलनमा जेनेभा गएको थिएँ। जेनेभा जाँदाखेरि त्यहाँको राजधानी हेर्न जाउँ भनेर हामी राजधानी हेर्न गयौँ। राजधानीमा त्यहाँको संसद भवनको ठिक अगाडि सानो यस्तै हाट लाग्दो रहेछ, डेली लाग्दो रहेछ, तर एक घन्टा मात्रै। त्यो एक घन्टामा गाउँमा उत्पादन भएका सबै चिजहरू त्यहाँ ल्याउँदो रहेछन् र चेरीको फुलको पनि त्यो डाक्ला चाहिँ अहिले सर्ने मौका रहेछ, त्यति बेला त्यो डाक्ला काटेर ल्याएर बेच्दो रहेछ। र त्यो एक घन्टाभित्रमा त्यहाँ के के पाइन्छ भन्ने कुरा त्यो सहरका मान्छेलाई थाहा छ। विभिन्न गाउँबाट त्यो एक घन्टाको लागि आउँछ, एकदम व्यस्त चोकमा एक घन्टाभित्रमै मान्छेले किन्ने, खाने, ओर्ने, रोप्ने यस्ता चिजबिज सबै कुराहरू किनिसक्दा रहेछन्। र त्यो धेरै पुरानो विकास भइसकेको ठाउँमा पनि त्यस्ता स्थानीय तहका सामानहरू किनबेचको एउटा खास टाइममा सानै ठाउँमा पनि ठुलो मात्रामा किनबेचहरू हुँदो रहेछ। हामी ठ्याक्कै त्यहाँ पुग्दाखेरि मैले एउटा चेरीको डाक्ला किनेर लिएर आएर यहाँ रोपेको थिएँ, तर त्यो चाहिँ मऱ्यो। मैले भन्न खोजेको के हो भने यसरी यस्ता सहरका व्यस्तताको बिचमा पनि गाउँका दुर्लभ चिजहरू अथवा रैथाने चिजहरू, महत्त्वपूर्ण चिजहरूको हाट बजार लगाउन सकिन्छ। र यहाँ आउने बित्तिकै मैले यहाँ महानगरपालिकाको तर्फबाट पनि कोही आउनु भएको छ कि छैन भनेर सोद्धाखेरि वडाको वडा सदस्यहरू आउनु भएको छ यो वडाको भन्ने कुराहरू सुने। अब अहिले त विभिन्न कारणले यो ओरेन्टले यहाँसम्म निःशुल्क सहयोग गरेर यत्रो ठाउँ दिएर यत्रो लगानी गर्ने कुरामा मद्दत गर्यो, तर नगरपालिकाले यसलाई व्यवस्थित ढङ्गबाट राष्ट्रिय रूपबाटै आह्वान गरेर यहाँ चाहिँ हाट बजार लाग्छ, सामानहरू ल्याउनुहोस्, यहाँ बेच्नुहोस्। अब न्यूनतम शुल्क लिने हो भने न्यूनतम शुल्कमा चाहिँ यो भाडामा पाइन्छ अथवा रेन्टमा पाइन्छ भन्ने, निःशुल्क दिन सक्छ भने निःशुल्क गरेर यसलाई प्रमोसन गर्ने कुराहरूमा लाग्नु जरुरी छ। त्यसो गरियो भने मात्रै हाम्रो रैथाने बालीहरूको संरक्षण हुनसक्छ र रैथाने बालीको उत्पादन शक्ति कमजोर हुने अथवा थोरै मात्रै फल्ने भएकोले खेती नगर्ने भन्ने छ। मलाई लाग्छ यो वैज्ञानिक कुराहरू होइन। रैथाने बालीलाई त्यस खालको वातावरणहरू दियो भने त्यो वातावरणको आधारमा अहिले हाइब्रिडबाट उत्पादन गरेको भन्दा धेरै फल्ने, गुण त आफ्नो छँदैछ तर धेरै फल्न सक्ने टेक्नोलोजी र त्यो कुराको अध्ययन अनुसन्धान भएको कुराहरू पनि बाहिर आइरहेका छन्। त्यो क्षेत्रमा यो एउटा हाट बजारमा लाग्नुभएको तिलक ढकालजीहरू लगायतको टिमले मात्रै त के गर्न सक्ला, तर यो आजको माध्यम मार्फत पनि यस्ता कुराहरूमा यहाँहरू लाग्न सक्नुहोस्, यहाँहरू लाग्नुहोस्। त्यो लाग्ने सन्दर्भमा नै यसको महत्त्वलाई हामीले बुझ्नेछौँ, कृषिको उत्पादकत्व वृद्धि गर्नेछौँ, यसको बजारीकरण गर्नेछौँ, युवाहरूलाई यसमा ल्याउनेछौँ, वैज्ञानिकहरूलाई यसमा ल्याउनेछौँ, तदनुसारको शिक्षा बन्नेछ, शिक्षाले व्यवहारमा प्रयोग गर्नेछ र व्यापारमा के भने नेपालमा उत्पादन भएका, नेपालको हावापानीमा उत्पादन भएका चिजबिजहरूको उत्पादन चाहिँ हामी विश्व बजारमा लान सक्नेछौँ र हाम्रो आउँदो पिँढीको लागि यसले मात्रै भए पनि यसले एउटा म्युजियम जस्तो खडा गरेर आफ्नो अफिसमा यहाँ जे देखाइरहेको छ हाम्रा आँसीहरू, हाम्रा स्याकुहरू अथवा हाम्रा घुमहरू, राडीहरू, पाखीहरू अथवा जे कुराहरू देखाइरहेछ, यसले पनि हाम्रो विगतको इतिहासलाई देखाउँछ भने अब यसको महत्त्वलाई विकास गर्नुपर्ने कुरालाई हाम्रो पिँढीलाई सुम्पेको छ। आउँदो पिँढीले राष्ट्रलाई धनी बनाउने कुराहरूमा आजको यो वार्षिक उत्सवले एउटा महत्त्वपूर्ण योगदान दिन सकोस् र यसमा लागिरहनु भएको टिम, यसको बजार व्यवस्थापन समिति, यहाँ थोरै आफ्नो क्षमता कला प्रदर्शन गर्न पाउनुभएका साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूको त्यो उत्साहका साथ प्रगति हुन सकोस्। र एउटा अन्तिममा म के भन्न चाहन्छु भने यहाँ मोही खान मान्छेहरू प्रशस्त आउँछन् भन्ने कुराहरू सुनियो र मैले मोही पनि खाएँ। अब मोही पार्ने ओर्ने आदि त हामी त्यही ठाउँबाट हुर्के बढेका मान्छे हौँ। मेरै कुरा गर्ने हो भने त ताप्लेजुङको ओलाङचुङगोलाको नजिकै सिकेजा भन्ने ठाउँमा जन्मेको मान्छे याङ्किलाजी आउँदै हुनुहुन्छ भनेपछि मैले उहाँलाई पनि सोधेँ। अब बासु दाई पनि यहाँ आउनुभएको रहेछ। मैले अघि बासु दाईलाई यहाँ सोध्दै थिएँ, उहाँ पनि कृषिमा लाग्नु भएको थियो, के छ भनेको। उहाँको चाहिँ यस्तै मेला चाहिँ अलिकति उहाँको स्टलहरू राखेर ठुलो गरिरहनु भएको थियो। अस्ति पानीले डुबायो अरे भनेर मलाई साथीहरूले भन्दै हुन्थ्यो, उहाँ पनि देखेँ। जे होस्, मैले भन्न खोजेको के भने म पनि गाउँठाउँमै हुर्केर बढेको यस्तो मान्छे। अस्ति एकजना बिरामीलाई हेर्न हस्पिटलमा म गएँ। हस्पिटलमा जाँदा डक्टर, राम्रो डक्टरले आएर त्यो बिरामीलाई के सोध्नुभयो भने, मैले मोहीको प्रसङ्ग गरेको है, आमै तपाईँलाई के हुन्छ भनेर महिला हुनुहुन्थ्यो, उहाँलाई सोद्धाखेरि उहाँ सोलुकै हुन्थ्यो बिरामी चाहिँ। सोद्धाखेरि उहाँले आफ्नो कुरा मोटामोटी भन्नुभयो, धेरै बिरामी, गम्भीर बिरामी हुनुहुन्थ्यो। पानी कतिको खानुहुन्छ भनेर डक्टरले सोध्यो। पानी त नानी म खानै सक्दिनँ भनेर उहाँले भन्नुभयो। के भएर खान सक्नुहुन्न? खान सक्दै सक्दिनँ, भित्र जाँदै जाँदैन, खाइहाल्यो भने पनि पानी भमिटिङ हुन्छ भनेर भन्नुभयो। जाँड कतिको खानुहुन्छ भने चाहिँ डक्टरले सोध्नुभयो। उहाँ अलि हिचकिचाउनु भयो, जाँड खान्छु भनौँ भने अब डक्टरको उपचार गर्न आएको जाँड पो खाने रहेछ भनेर रिसाउँछ कि भन्ने सायद पऱ्यो होला, यस्तै के पऱ्यो, उहाँ अलिक हिचकिचाउनु भयो। मुस्किलले म खान्न जाँड भनेर भन्नुभयो। मै खानुहुन्छ कि खानुहुन्न भनेर उहाँ बोल्नु भएन। फेरि सोधे डक्टरले, मै खानुहुन्छ कि खानुहुन्न भन्दा मै पाइँदैन पनि त्यति खाइँदैन भनेर के भन्ने भन्ने उहाँलाई पऱ्यो। काँक्रो खानुहुन्छ कि खानुहुन्न, यसै गरेर उहाँले खरबुजाको कुरा ल्याउनु भयो, के ल्याउनु भयो, सरासरी उहाँले धेरै कुराहरू सोध्नुभयो। कुरा के भने पानी खान नसक्दाखेरि पनि शरीरलाई चाहिने पानीको मात्रा जुन हो त्यो चाहिँ अरूबाट पाइन्छ। जस्तो मोही, मान्छेले सोझै पानी खान सकेन भने मोहीको स्वादमा मोही खाँदाखेरि पनि पानीको मात्रा त त्यसमा त अब दही दुधमा दुधको मात्रा त कति होला र त्यहाँ, तर पानी छ नि, तर मोहीको स्वादमा उसले खाँदाखेरि पानी खायो। काँक्रो स्वाद बेग्लै हो, तर काँक्रामा पनि थुप्रै पानीको मात्रा छ, त्यो खाने भयो। सायद जाँडमा पनि त्यही होला, अरू यस्तामा पनि त्यही होला। त्यसैले गर्दाखेरि हामीले यस्ता हाम्रा अर्ग्यानिक चिजहरू जो मौलिक चिजहरू छन्, हिजो प्राकृतिक रूपबाट हामी त्यसमा खायौँ बढ्यौँ, तर त्यसको वैज्ञानिक कुराहरूको अध्ययन अनुसन्धान भएन, त्यो व्यवहारमा लोप हुँदै गयो, युवा पिँढी त्यसबाट विकर्षण भयो। अहिलेको आधुनिक के भने पेप्सी कोला अथवा कोको कोला लगायतका अन्य पेय पदार्थतिर गयो, आदि भएर गयो, पैसा कमाउने पैसाले किन्ने खानेतिर गयो, आफ्नो उत्पादन हरायो। तर यही पनि उत्पादन गर्यो भने यही मही विभिन्न होटलमा अथवा के भने हाम्रो ठाउँमा कसैले डेलिभरी गरिदिन्छ भने महीसँग भात मुछेर खाने लगायतका थुप्रै थुप्रै चर्चाहरू गर्न सकिएला। यो महत्त्वपूर्ण समय यहाँहरूको पनि म पनि अलि हतारमा छु, तर यसको महत्त्व ज्यादै छ। यो कुरालाई खास गरिकन काठमाडौँको नगरपालिकामा अलिक बहस छलफलहरू गरेर यसलाई उपयुक्त ठाउँ उपलब्ध गराउने र यसको सँगसँगै मिडियाका साथीहरूले धेरै कोसिस गरिरहनु भएको छ, अहिले पुरस्कृत पनि हुनुभएको छ, सम्मानित हुनुभएको छ, मलाई खुसी पनि लागेको छ। उहाँहरूले यसको महत्त्वलाई वैज्ञानिक हिसाबबाट प्रचारमा लिएर जाने र उपभोग गर्न बाध्यतावश राम्रो चिज खान नपाएर खाइरहनु परेका उपभोक्ताहरूले पनि सहज ढङ्गबाट सहर बजारमा यी चिजहरू पाइन्छ भन्ने कुरा थाहा पाएपछि गएर किनेर खाने र यसको माध्यमबाट खाने बजारको मात्रै कुराहरू होइन कि उत्पादनलाई विकास गर्नको लागि वैज्ञानिक कुराहरू के हुन्छ, नीति निर्माण कसरी गर्नुपर्छ, त्यो नीतिलाई कार्यान्वयन गर्न को को इमान्दार भएर लाग्नुपर्छ र त्यो नीतिमा भइरहेका व्यथितिहरू के के छन्, ती व्यथितिहरूलाई नियन्त्रण गर्नलाई अहिलेसम्म हामीले सिकेका कुराहरूबाट यो खुल्ला राजनीतिक वातावरण छ अथवा प्रजातन्त्र छ अथवा लोकतन्त्र छ, गणतन्त्र छ, यस्तोमा त्यसलाई ठिक ढङ्गबाट दुरुपयोग हुनबाट जोगाउने, ठिक ठाउँमा त्यसलाई प्रयोग गर्ने काममा अगाडि बढौँ, त्यो नै आजको दिनको सार्थक हुनेछ। मलाई फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा यो मौका दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद दिँदै हाम्रो यो रैथाने एग्रो प्रोडक्ट्स प्राली र ओरेन्ट क्याफेलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद उहाँलाई आफ्नो समय अभावको बावजुद आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर बिदा हुनुभयो। आज यस कार्यक्रमका सभापति एक रैथाने एग्री प्रडक्ट्स नेपालका अध्यक्ष तिलक ढकालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद कृष्ण स्याङतानजी। उहाँलाई स्याङतान सिस्नु भनेर पनि चिनिन्छ। उहाँलाई धेरै कुराहरू आइसकेका सन्दर्भमा चाहिँ विशेष गरेर हाम्रो यस कार्यक्रमलाई निम्तालाई स्वीकार गरेर समग्र सम्माननीय सभामुखज्यू लगायत हाम्रो उपसभामुखज्यू लगायत माननीय प्रेम भक्त महर्जनज्यू बागमती प्रदेश, त्यसपछि हाम्रो बुढानीलकण्ठ नगरपालिकाका प्रमुखज्यू लगायत समग्र महानुभावहरूलाई पुनः एकचोटि मैले धन्यवाद दिन चाहेँ। धेरै कुराहरू आइसकेको छ। नेपालको कृषि जैविकताको दृष्टिकोणले हामी धनी थियौँ, बिस्तारै गरिब हुँदै गइरहेको सन्दर्भ, हाम्रा सिप, हाम्रा मौलिकता, हाम्रा कला सिद्धिँदै गएको सन्दर्भमा यसलाई जोगाउनुपर्छ। यसलाई जोगाउने मात्रै होइन, यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई बजारसँग जोड्न सक्यो भने यसले चाहिँ समृद्धि यहाँबाट आउन सक्छ, आत्मनिर्भर यहाँबाट आउन सक्छ भन्ने सोचले सुरु गरेको रैथाने एग्री प्रडक्ट्स नेपाल आज पाँचौँ वर्षमा पुगेको छ भने हाम्रो सिक्दै जाने क्रममा चाहिँ एक वर्षदेखि हामी यो रैथाने कृषि हाट बजारको नाममा साना किसानहरू, साना व्यवसायीहरू, साना उद्यमीहरूलाई एउटै थलोमा ल्याएर यसलाई सिकाइ केन्द्रको रूपमा विकास गरिदिन सक्यो भने, किन्ने मान्छे र बेच्ने मान्छे आम्ने सामने बनाइदिन सक्यो भने कम्तीमा पनि हाम्रो कोदो बाँच्थ्यो कि, कम्तीमा पनि हाम्रो डोका डाला नाङ्लाहरू बाँच्थे कि, हाम्रा मौलिक कला र संस्कृतिहरू बचाउन सकिन्थ्यो कि भन्ने अभिप्रायले एक वर्ष अगाडि ठिक आजकै दिन, आज हामी सौभाग्य पनि भएको छौँ, आजकै दिन हामीले मिठाराम सर अधिकारीज्यूलाई पाएको थियौँ, नगर प्रमुख आज पनि पायौँ। त्यतिखेर चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रो चाहिँ देवकोटा सर, पूर्व दिनेश चन्द्र देवकोटा अहिले बागमती प्रदेश माननीय हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले शुभारम्भ गरेका थियौँ। कता कता कस्तो कस्तो लागेको थियो त्यतिखेर, आजसम्म एक वर्षमा आउँदा चाहिँ हामी असाध्यै खुसी, धेरै नै उत्साहित भएका छौँ। धेरै नै अगाडि बढिरहेको सन्दर्भमा चाहिँ किसानहरू खुसी हुनुहुन्छ, उपभोक्ताहरू असाध्यै खुसी हुनुहुन्छ। 600-700सम्म उपभोक्ताहरू एक दिनमा प्रवेश गरेर यहाँ चाहिँ कारोबार भएको कुराहरू पनि छ।
त्यसले गर्दा यो किन्ने र बेच्ने ठाउँ त हो नै, तर यो चाहिँ एउटा सिकाइ केन्द्र, नेपालीको मौलिक कला संस्कृति झल्काउने एउटा सिकाइ केन्द्रको रूपमा, ज्ञान केन्द्रको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले सुरु गरेको हाट बजार एक वर्ष पुगेको सन्दर्भमा बोलाएको समग्र महानुभाव आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मैले विशेष गरेर यो समारोहमा चाहिँ पछाडि बसे पनि दुईजना मान्छेलाई विशेष धन्यवाद दिनै पर्ने हुन्छ। म वास्तवमा यो कृषि पढेका मान्छे होइन, व्यवस्थापन पढेका मान्छे। तिनजनालाई दिए पनि हुने हो, एकजना हाम्रो डाक्टर घनश्याम गुरुङ पनि हो। अब पढेको व्यवस्थापन, म जागिर खाएको WWF 19 वर्ष जागिर खाने अवसर मैले प्राप्त गरेँ। त्यसपछि हेर्दै जाँदा कृषि सिद्धिएको देखेँ, कृषि जैविकता सिद्धिएको देखिसकेको सन्दर्भमा यो रैथानेलाई जोगाउने पाटोमा चाहिँ अनि खोज्दै जाँदा दुईजना मान्छे फेला पऱ्यो। एउटा डाक्टर बालकृष्ण जोशी, र उहाँ चाहिँ राष्ट्रिय जिन ब्याङ्कको प्रमुख हुनुहुन्छ, सायद उहाँ पछाडि बसिराख्नु भएको छ। उहाँको आदर्शले म वास्तवमा रैथाने चाहिँ अगाडि बढ्नलाई प्रेरणा मिलेको। त्यसै गरी डाक्टर रामकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ, अहिले सहसचिव हुनुहुन्छ, मन्त्रालयमा हुनुहुन्छ। सुरुमा रैथानेको कुरो मनमा आउँदाखेरि मलाई चाहिँ लाग्नुपर्छ, गर्नुपर्छ, यो सिद्धिन खोजेको छ, यसलाई जोगाउनुपर्छ भनेर उत्प्रेरणा दिने हाम्रा दुईटा मैले चाहिँ आदरणीय गुरु भनी उहाँहरूलाई बेजोडसँग ताली बजाएर सम्मान गर्न पनि मैले यति चाहिँ अनुरोध गरेँ दुईजना सरलाई। त्यसपछि घन सर जो चाहिँ अब मेरो त आदर्श संरक्षणको गुरु नै उहाँ हुनुहुन्छ। त्यसपछि मैले बिर्सिनै नहुने मान्छे हुनुहुन्छ नेपाल डेरी एसोसिएसन, जसले मोही खुवाएको मात्रै होइन, हाम्रो संस्कृति बचाउने अभियानमा मद्दत पुर्याउनु भएको छ। त्यहाँ मोही पार्नु मात्रै ठुलो पोइन्ट होइन कि हामीले हाम्रो पाहुनालाई घरमा आउँदाखेरि दही र मोही दिएर स्वागत गर्ने चलनलाई नेपाल डेरी एसोसिएसनको प्रहलाद अध्यक्षज्यू लगायतको टिमले जुन सहयोग गरिरहेछ, निरन्तर प्रत्येक हप्ता 20 देखि 30 लिटर दही निःशुल्क रूपमा दिएर हाम्रा उपभोक्ताहरूलाई चाहिँ निःशुल्क रूपमा मोही खुवाउने मात्रै होइन कि संस्कृति जोगाउने पाटोमा जुन सहयोग गर्नुभएको छ, मुरी मुरी उहाँहरूलाई पनि ताली बजाएर मैले धन्यवाद दिनलाई मैले आदर्श गरेँ। त्यसपछि यो ओरिएन्ट क्याफेको त कुरै नगरौँ, आदर्श व्यक्ति भने यस्तो मुटु जस्तो ठाउँमा तपाईँहरू यो आदर्श काममा हिँड्नु भएको रहेछ, हामी पनि आदर्श बन्न खोज्यौँ, ल तपाईँहरूले 2 वर्ष मजाले हाट बजार चलाउनुहोस् भनेर निःशुल्क रूपमा मात्रै ठाउँ दिनु भएन, यो टेबल दिनुभयो, यो कुर्सी दिनुभयो, कालो चिया दिनुहुन्छ, यत्रो व्यवस्थापनलाई सहयोग गर्नुभयो। म पुनः उहाँहरूलाई पनि धेरै धेरै ताली बजाएर चाहिँ धन्यवाद दिन चाहनु मैले चाहेँ। त्यसपछि अहिले हामीले भिडियो हेऱ्यौँ, यो भिडियो हतार हतारमा अस्तिबाट सुरु गरेका हाम्रा एनवाइच नेपाल युवा परिषदका साथीहरू कता हुनुहुन्छ कुनी, भर्खरका हुनुहुन्छ, 15, 20, 25 वर्षका उमेरका हुनुहुन्छ। उहाँहरूले आफ्नै कन्सेप्टले यहाँ आएर आफ्नै क्रिएसनले निःशुल्क रूपमा 3 दिनको बिचमा पहिला चाहिँ अङ्ग्रेजीमा बनाउनु भयो, त्यो चाहिँ विदेशलाई पनि टार्गेट गर्नुपर्छ भनेर। उहाँको लागि पनि युवा साथीहरू कता हुनुहुन्छ छ भने हात उठाउनुहोस्, उहाँहरूलाई धेरै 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 धन्यवाद, तपाईँहरूलाई ताली बजेर बधाई पनि भन्न चाहने। यो उमेरका साथीहरू जो नेपालमै बसेर नेपालकै लागि केही गर्छु भन्ने सोचले जुन क्रिएसन गर्नुभयो, उहाँहरूको लागि पनि मैले धेरै धेरै धन्यवाद दिएँ। त्यसपछि शिखर श्रेष्ठ कता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाहिँ यतै कतै हुनुहुन्छ भने उहाँले पनि त्यो नेपालीको जुन भिडियो बनाइदिनु भएको, उहाँ सुरुदेखि यो अभियानमा धेरै साथीहरू यहाँ लागिराख्नु भएको छ। रैथाने जोगाउने, यसलाई प्रवर्धन गर्ने र बजारीकरणसम्म पुग्ने पाटोमा चाहिँ यो मिडियाका साथीहरू जो उभिनु भएको छ, जो आउनु भएको छैन, उहाँहरूको असाध्यै ठुलो योगदान छ। मैले त वास्तवमा भन्ने हो भने उहाँहरूले यति, यो मिडियाका साथीहरूले यति सहयोग नगरेको भए सम्भवतः यो राष्ट्रव्यापी रूप लिने थिएन। त्यस कारणले गर्दा समग्र मिडियाका साथीहरूलाई पनि एकचोटि बेजोड ताली बजाएर मैले चाहिँ धन्यवाद दिन चाहेँ। त्यसपछि जानकारीको लागि मात्रै चाहिँ नेपाल युवा परिषद, त्यसपछि राष्ट्रिय जिन ब्याङ्क र रैथाने मिलेर चाहिँ यो हाम्रो चाहिँ हरेक प्रदेशमा चाहिँ युवा सम्मेलन हुने सन्दर्भमा चाहिँ हरेक युवाले चाहिँ बिउहरू घर घरबाट बिउहरू ल्याएर चाहिँ राष्ट्रिय जिन ब्याङ्कलाई चाहिँ बिउहरू हस्तान्तरण गर्ने प्रक्रियाहरू पनि चलिरहेको छ। 5वटा प्रदेशमा चाहिँ धेरै किसिमका बिउहरू सङ्कलन युवाले गरेर त्यो बिउहरूलाई चाहिँ सुरक्षित 100 वर्षसम्म राख्न सक्ने क्षमताको हाम्रो राष्ट्रिय जिन ब्याङ्कमै क्षमता भएकोले त्यो बिउहरू अब हाम्रै युवाले हाम्रै रैथाने बिउहरू राष्ट्रिय जिन ब्याङ्कलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रमहरू पनि बेला बेलामा भइरहेछ। यसको लागि पनि मैले चाहिँ यो राष्ट्रिय युवा परिषदलाई चाहिँ धेरै धेरै बधाई र धन्यवाद दिँदै अब म त छोटो भन्दा भन्दै लामो भयो, हतार भइसकेको छ, एकदम खुसी लाग्यो। आज सबभन्दा खुसीको दिन जस्तो लाग्छ मलाई। यो रैथानेको अभियानमा सबभन्दा खुसीको दिन आज किन लागिरहेछ भने समग्र निम्तालुहरू आइदिनु भयो। यो निम्तालुहरूलाई चाहिँ धेरै धेरै मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसपछि हाम्रो माथि चाहिँ रैथाने भोजनकै व्यवस्था छ। हामी रैथाने भोजनकै कोदोकै केही खान्छौँ, कागुनोकै केही खान्छौँ, अरू चिजहरू पनि खान्छौँ। आज साउने सङ्क्रान्तिको दिन पनि भएको कारणले गर्दाखेरि एउटा चिज चाहिँ साउने सङ्क्रान्ति विशेष छ, जसले जानेछ भन्न सकिएला, नजानेले चाहिँ अब त्यहाँभित्र साउने सङ्क्रान्तिको वस्तु पनि छ, त्यो के हो भन्ने कुरो छुट्याउने जिम्मा चाहिँ हजुरहरूलाई भन्दै अब मैले यति भन्दै यो समारोह चाहिँ मैले यहीँ समापन भएको घोषणा गर्दै मायाको चिनो चाहिँ म अब हस्तान्तरण गर्न अगाडि आएँ। सबैलाई पुनः एकचोटि नमस्कार, जय रैथाने।
हाम्रो यो मायाको चिनो वितरण गर्ने कार्यक्रम प्रमुख अतिथिलाई रैथाने एग्री प्रडक्ट्स नेपालद्वारा तयार पारिएको किसानको कोसेली मायाको चिनो स्वरूप प्रदान गरिदिनु हुन रैथाने एग्री प्रडक्ट्स नेपालका अध्यक्ष तिलक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन रैथाने एग्री प्रडक्ट्स नेपालका अध्यक्ष तिलक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूलाई। खै ओ आइसक्यो। हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई र विशेष अतिथिज्यूहरूलाई यो स्टल अवलोकन गर्दै हुनुहुन्छ। स्टल अवलोकन गर्न सहयोग गरिदिनु हुन बजार व्यवस्थापनका टिमलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू बजार अवलोकन गर्दै हुनुहुन्छ। हाम्रो आजको यस कार्यक्रममा रैथाने खानाका परिकारहरू रहेकोले त्यो रैथाने खानाका परिकार ग्रहण गरिदिनु हुन म यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटि हुन गएमा एउटा किसानले गरेको कार्यक्रम ठानेर क्षमा गरिदिनु होला पनि भन्न चाहन्छु।
रैथाने खानामा उसिनेको मकौ साउन विशेष टुवा, चामलको टुवा, ताइचिनी चामलको फापरको रोटी भनौँ न, फापरको रोटी, कागुनोको खिर, आलुको अचार, यो पनिरको तरकारी आजको हाम्रो रैथाने खाना।